नमस्ते सेवा हजुरलाई स्वागत छ हाम्रो युट्युब च्यानल सिम्पल मुकबाङमा। आज सिम्पल मुकबाङमा चाहिँ सिम्पल खाना चाहिँ हेरिदिनुहोस् है।
आउँछु। को को कसको कि
तातो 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 बाफ उडिरहेछ। चिकन फ्राई एन्ड खसीको ग्रेभी पनि छ यहाँ मसँग, अनि सलाद, यो आलु र कोपीको सब्जी मेरो छोरोको पनि सेम हो होइन छोरा?
किङ ला किङ ला उखाउनु। अब नआइज नि भित्र मिठाई खाँदैछु।
थुन्दिनु नि त ढोका। किङलाई अघि खाना दिएको तर पनि यसले चकचक गरिरहेछ हौ। हामीले चाहिँ अब एकदमै यो लिएर एकदम इन्जोय लिनेवाला छौँ होइन हजुरहरू? हजुर पनि हेरेर इन्जोय लिनु होला है।
भाइ निकाल।
चेस ल, गाजर चेस। छोरी तान्नु गाजर मुला हामी सबैको त्यो कोपी र आलुको सब्जी मिठो छ जस्तो छ। ल चेस है हजुर। ग्रेभी, खसीको ग्रेभी, चिकन ग्रेभी। मिठो, साह्रै मिठो होइन छोरा? चिकन पनि मिठो भएछ है। अनि यो आलु र कोपीको सब्जी पनि मिठो भएछ, मेरो छोरीले बनाउनु भएको सबै थोक। मामु चाहिँ हेल्पर होइन छोरा? ओ ढोका खोलेर नआइज त, तँलाई त्यत्रो धेरै दिएको छु अघि मैले। जा बाहिर छिटो, किङ बाहिर जाऊ
त्यो नखानु आँटो खाने
बाहिर। त्यत्रो कराउँदा पनि सुन्दैन हौ, ढोका पो खोलेर भित्र छिर्छ त,
ओइ किङ ल
लास्टै खडा छ। अस्ति चकचक गर्छ भनेर अघि खाना दिएको त्यसलाई।
यहीँ बसिरहेको छ।
अह मुला पनि क्या गुलियो खाले रहेछ नि, मिठो खाले।
ए अर्को खाना चाहिँ कसले भयो?
गाजर, मुला एन्ड गाजर।
मेरो पेट कत्रो करायो। मेरो पेट कत्रो करायो भनेको।
कस्तो बढी खरा त्यही त, खाली पेट नबस्नु भने दिउँसो खाना के खायो?
मेरो भात केही खाएको
केही नखाएको? खानु पर्थ्यो नि।
खाएको।
ल ल ल, कति खानु खोजेको? क्याडबरी ल्याउनु लाउनु आफू पनि ल्याएर खानु। म त दिदीले खाएको भन्छ, उसले मैले 50 50को, उसले 100को भन्छ फेरि।
भाइले ए अनि
अँ।
भात
त्यसो गर्नु हुँदैन छोरा, दिदीलाई पनि दिनुपर्छ।
तपाईँले त्यो कुरा नबुझ्नु भएको।
ए म त उसले त 100को डल्लो ठुलो खाएको थियो, उसले त 50 50को ल्याएको छ, उसको तिरेको मेरो भन्दै थियो।
अनि छोरीले त मैले पहिल्यै खाइसकेको थिएँ नि त।
उसले त अस्ति 100को मेरो खाइदियो भनेको रहेछ।
ए
तपाईँले कुरा नबुझ्नु भएको।
दिनुपर्छ नि छोरा, दिदीलाई पनि ल्याएको बेला त। दिदीले ल्याउँदा पनि भाइलाई दिनुपर्छ, भाइले ल्याउँदा पनि दिदीलाई दिनुपर्छ।
म त अनि भरै पो 100को त अस्ति मेरो उसले मेरो 100को खाइदिएको थियो नि त।
त्यही भएर दिनु आएको रहेछ भाइले त।
कति अस्ति चाहिँ मेरो 100को खाइदिएको भनेको रहेछ। ए म त उसले 100को खाएछ, अनि भाइलाई त तिरेछ। अनि कति बाबा यति छ छोरी थोरै छ हौ डढेको, खानु न।
दिनु त खाइदिन्छु।
हात ल्याइदिउँ। कसले हेर्छ र यो भिडियो पुरै?
भाइलाई पनि दिनु,
त्योभन्दा त्यो त खाँदैन होला।
दिनु न अलिकति।
नखाने।
होइन, सक्दैन होला।
खसीको सिद्धिदिनु पऱ्यो आज चाहिँ। सिद्धि होइन हाम्रो खसी।
अलिकति खानु हुँदैन भोलि तुलेर।
यति धेरै थोक खाएको थियो
कति
भोलि देख्छ आज कम गरौँ है। खानु क्या
दौडिन जानुपर्छ।
ग्रेभी।
चिकन खाने छ र?
नखाने।
9 बजीसम्म सुत्ला भने जति थोरै खाए पनि 9 बजीसम्म सुतिन्छ भनेको।
मान्छे
छोरो खानु
9 बज्यो।
खानु नि, चोखो छ खसीसँग
ए
हजुर, साँच्चै 9 बज्यो भनेको नि।
मिसिएको छैन। खाइदिनु खाइदिनु।
9 बजिसक्यो।
बिहान उठ्दा भनेको हौ मामु चाहिँ।
ए
धेरै अलिअलि बुझ्नु हुँदैन।
कहाँ चाहिँ छ त हौ थत्तेरिका, यसले मलाई कहाँ चाहिँ भएको दिएछ हौ।
अबे मैले तपाईँलाई
बाबाले पकाउनु भएको जस्तो पकाउनु खोजेको ठिकै भयो।
म त डेन्जर पकाइदिएँ। खसीको साह्रै मिठो हुन्छ हौ
त्यही भएर महँगो भएको होला नि।
पकाउँदा चाहिँ क्या, त्यसरी पकाउँदा चाहिँ।
खसी पनि त्यही भएर महँगो पनि भएको होला हौ।
सबैभन्दा सस्तो सिम्पल मिठो मिठो हुन्छ त सुँगुर पनि।
छिटो हुन्छ नि। सबैभन्दा ढिलो बन्ने चाहिँ खसी नै हो।
हो
कि
राँगा खसी, राँगा त ठुलै हुन्छ नि त।
अँ, ढिलो गरे पनि ठुलो हुन्छ अनि त्यो स्वाद
जन्मिँदै हुन्छ।
खसी चाहिँ ढिलो भएर।
गाजर खानु हुँदैन होला हौ, मुला गाजर खानु हुँदैन होला।
समय बिसाएर
होइन, थाइरोइडको मेरो के अरे, अस्ति त थाइरोइडै चेक गर्नै बिर्सेछु हो। कस्तो बसेर आइतबार चाहिँ चेक गर्नु पऱ्यो बिहानै भनेर सम्झेको थिएँ।
खाने चिकन यहाँ दुई पिस र म नखाने
खानु मलाई त खाइगएछ।
छोरो र मामा एकैचोटि खानु।
खाइदेऊ त भाइ, तिमी एउटा खानु आउँछ।
कुन हाल्ने तपाईँ?
जुन भए पनि।
लु है हजुर, हामीले चाहिँ एकदम धेरै खाइसक्यौँ होइन। मैले चाहिँ एक बटुको खसी अनि चिकन पनि खाएँ, गाजर अत्याधिक धेरै खाएँ। Bye bye.
King.